यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज वैशाखको 27 गते तदनुसार मे 10 तारिक मंगलबार।
सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। चिनिया समाजवादी युवा लीग शतवार्षिकी समारोहमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङद्वारा सम्बोधन, थेन्चौ 4 नम्बरको मालवाहक अन्तरिक्ष यानको सफल प्रक्षेपण र सगरमाथा आरोही अनुकूल मौसमको पर्खाइमा। अब लक्ष्मी र मेघाबाट पूरा समाचार सुन्नुहोस्।
चिनिया समाजवादी युवा लीग स्थापना भएको 100 वर्षको अवसरमा आज मे 10 तारिक बिहान बेजिङ जनबृहत सभाभवनमा भव्य रूपमा एक शतवार्षिकी समारोह आयोजना भएको छ। साथै चीनका राष्ट्राध्यक्ष सी जिनपिङले उक्त समारोहलाई सम्बोधन गर्नुभएको छ। सन् 1921 को जुलाईमा औसत 28 वर्ष उमेरका 13 जना प्रतिनिधिहरूले चिनिया कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनमा भाग लिएको घटनालाई चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको द्योतक मानिन्छ। यसपछि चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा सन् 1922मा चिनिया समाजवादी युवा लीगको स्थापना भएको थियो। हालै सार्वजनिक गरिएको नयाँ युगमा चिनिया युवा श्वेतपत्र अनुसार सन् 2021 को अन्तसम्ममा चीनमा समाजवादी युवा लीगका सदस्यको कुल संख्या 7,37,15,000 पुगेको छ।
राष्ट्राध्यक्ष सीले 100 वर्ष यता चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट युवा लीगले पुस्तौं पुस्ताका युवालाई लिएर पार्टीसँग राष्ट्रिय स्वाधीनता, जनताको मुक्ति, समृद्ध र बलियो देश, जनताको सुखमय जीवनका लागि योगदान गरेको आफ्नो सम्बोधनमा व्यक्त गर्नुभएको छ। चिनिया कम्युनिस्ट युवा लीग चीनको युवा अभियानको अग्रगामी र पार्टीको वफादार सहायक तथा भरपर्दो भण्डार रहेको कुरा इतिहास र अभ्यासबाट पूर्ण रूपमा प्रमाणित भएको पनि सीले उल्लेख गर्नुभयो। सीका अनुसार चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीको युवा लीगले ठूलो विकास गर्नेछ। चिनिया कम्युनिस्ट पार्टीको युवा लीगले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा सबै चिनिया युवा युवती सँगसँगै मिलेर प्रयास मार्फत बलियो र ठूलो शक्ति संगठन बन्नेछ, चीनको विकासमा ठूलो योगदान दिनेछ।
सी जिनपिङले चिनिया कम्युनिस्ट युवा लीगप्रति चारवटा अपेक्षाहरू राख्नु भएको छ। पहिलो, पार्टीका लागि प्रतिभा खेती गर्दै सधैँ चिनिया युवाहरूको वैचारिक प्रगतिको नेतृत्व गर्ने राजनीतिक विद्यालय बन्नुपर्छ। दोस्रो, होसपूर्वक जिम्मेवारी लिने र चिनिया युवाहरूको अनन्त सङ्घर्षलाई सङ्गठित गर्ने अग्रगामी बन्नुपर्छ। तेस्रो, सधैँ पार्टी र युवाहरूबीच बलियो पुल बन्नुपर्छ। र चौथो, आत्मक्रान्तिको साहससँगै सधैँ एक उन्नत संगठन बनेर पार्टीलाई नजिकबाट पछ्याउने र समयको अग्रभागमा रहने हुनुपर्दछ।
सीले नयाँ यात्रामा युवाहरूलाई एकताबद्ध, संगठित र प्रोत्साहित गरी दोस्रो शताब्दी लक्ष्यलाई पूरा गर्नु चीन राष्ट्रको महान पुनरुत्थानको पालना गर्ने नयाँ युगमा चीनका युवा अभियान र युवाको कार्यको महत्त्वपूर्ण विषय रहेको उल्लेख गर्नुभयो। कम्युनिस्ट युवा लीगले नेतृत्व, संगठनात्मक र सेवा क्षमतालाई बढाएर व्यापक लीगका सदस्यलाई सँगै लिएर अझ राम्रो चीनको विकास गर्नुपर्ने पनि सीले दोहोर्याउनुभयो। सी जिनपिङले जोड दिनुभयो, नयाँ युगमा चिनिया युवाहरू धेरै आत्मविश्वासी र आत्मनिर्भर छन्। एकै समयमा उनीहरूले विभिन्न सामाजिक विचारहरूको व्यावहारिक प्रभावको सामना गरिरहेका छन्। उनीहरूले निश्चित रूपमा आदर्श र वास्तविकता, राष्ट्र र विश्वको सन्दर्भमा वैचारिक भ्रमको सामना गर्नेछन्। त्यसैले उनीहरूलाई अझ गहिरो शिक्षा र मार्गदर्शनको आवश्यकता छ। समाजलाई गहिरो आँखाले हेर्नुपर्छ, स्पष्ट दिमागले जीवनको बारेमा सोच्नुपर्छ र बुद्धिको शक्तिले भविष्यको सिर्जना गर्नुपर्छ।
चिनिया राष्ट्रको महान पुनरुत्थान कार्यको यात्रामा चिनिया कम्युनिस्ट पार्टी फ्रन्टलाइन हो, कम्युनिस्ट युवा लीग कमान्डो हो र युवा अग्रगामीहरू सञ्चित शक्ति हुन्। कम्युनिस्ट पार्टीका सबै तहले पार्टीका युवा सदस्यहरूलाई विशेष गरी उत्कृष्ट कम्युनिस्ट युवा लीगका सदस्यहरूको तालिम र विकासलाई ठूलो महत्व दिनुपर्छ।
चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले मे 9 तारिक दिउँसो जर्मनीका चान्सलर ओलाफ सोल्जसँग भिडियो वार्ता गर्नुभएको छ। राष्ट्राध्यक्ष सीले वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति निरन्तर रूपमा जटिल हुँदै आएको र विश्वको सुरक्षा तथा विकासको सामु देखा परेका कठिनाई र चुनौती बढ्दै आएको हुनाले उथलपुथल युगमा अरू बढी स्थिरता र निश्चितता पुर्याउन आवश्यक रहेको बताउनुभयो। चीन र जर्मनी महत्त्वपूर्ण असर भोगेका ठूला मुलुक हुन्। वर्तमान स्थितिमा चीन र जर्मनीले दुई देशबीचको सम्बन्धको स्वस्थ र स्थिर विकासलाई निरन्तरता दिएर चीन जर्मनी सम्बन्धको स्थिर, रचनात्मक र नेतृत्वदायी भूमिका राम्रोसँग खेल्नुपर्छ भन्दै उहाँले दुई देशका जनताका लागि उपयोगी, विश्व शान्ति तथा स्थिरताका लागि महत्त्वपूर्ण योगदान पुर्याउने कुरा पनि औँल्याउनुभयो। दुई देशका नेताले युक्रेनको परिस्थितिबारे पनि गहन रूपमा वैचारिक आदान प्रदान गर्नुभयो।
पेइचिङ समय मे 10 तारिक बिहान सबेरै 1:56 जाँदा थ्यान्जो 4 नम्बरको मालवाहक अन्तरिक्ष यान बोक्ने लङ मार्च 7 नम्बरको याओ 5 क्यारियर रकेटको प्रक्षेपण चीनको वेन्छाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रमा गरिएको छ। करिब 10 मिनेटपछि अन्तरिक्ष यानले रकेटबाट सफलताका साथ निर्धारित कक्षमा प्रवेश गरेको छ। पछि थ्यान्जो 4 नम्बरको मालवाहक अन्तरिक्ष यानले कक्षमा चलिरहेको स्पेस स्टेसनसँग जोड्नेछ। यो चीनको मानववाहक अन्तरिक्ष परियोजनाको 22औं प्रक्षेपण कार्य हुनुका साथै लङ मार्च क्यारियर रकेट श्रृङ्खलाको 420औं उडान पनि छ।
महामारी अवस्थामा अफलाइन वास्तविक अर्थतन्त्रमा फरक फरक मात्रामा नकारात्मक असर परेको देखिन्छ। तर हाल ई-कमर्स लाइभ प्रसारण चीनमा धेरै लोकप्रिय भएका छन्। साथै सानो स्क्रिनले एक विशाल उपभोक्ता बजार खोलेको छ। सन् 2022 मेमा चीनको पूर्वी क्षेत्रमा पर्ने च्याङसु प्रान्तको सयाङ जिल्लामा प्रचुर मात्रामा लसुनको उत्पादन भएको छ। केही किसानहरू लसुनको बिक्रीलाई लिएर चिन्तित थिए, तापनि यी वाणिज्य प्रत्यक्ष प्रसारण मार्फत 300 टन लसुन बिक्री भएको छ। तथ्याङ्क अनुसार सन् 2021मा चीनको ग्रामीण अनलाइन खुद्रा बिक्री रकम 20 खर्ब 5 अर्ब चिनिया युआन बराबर छ। सन् 2022को पहिलो त्रैमासिक अवधिमा राष्ट्रिय अनलाइन खुद्रा बिक्री 30 खर्ब युआन पुगेको छ। तीव्र गतिले बढिरहेको अनलाइन खुद्रा बजारले उपभोक्ता बजारको वृद्धिमा स्पष्ट प्रभाव पारेको छ।
सगरमाथा आरोहणको लागि अनुमति लिएका आरोहीहरू आरोहण अभ्यास पूरा गरेर सगरमाथाको शिखर टेक्न अनुकूल मौसमको पर्खाइमा छन्। सबै टोली बेस क्याम्पमा अनुकूल मौसमको पर्खाइमा रहेको पर्यटन विभागका महानिर्देशक तारनाथ अधिकारीले बताउनुभयो। उहाँका अनुसार विभागबाट आरोहण अनुमति लिएका आरोही टोली सबै बेस क्याम्प पुगेका छन्। धेरैजसो आरोहण टोलीले वैशाख 28 देखि जेठ 4 गतेसम्ममा आरोहण गर्ने गरी योजना बनाएर केही आरोहण अभ्यास गरिरहेको र केही अभ्यास पूरा गरेर बसेको विभागले जनाएको छ। जारी सिजनमा कामी रिता शेर्पा सहितको 11 जनाको टोलीले सगरमाथामा रोप फिक्सिङ गरी बाटो बनाउँदै शनिबार यस वर्षको पहिलो आरोहण गरेको थियो। आरोही शेर्पा सहितको 11 जना शेर्पाको टोली सगरमाथाको चुचुरोमा पुगेको हो।
नेपाल उद्योग परिसंघले नेपालको तुलनात्मक लाभका क्षेत्रमा अस्ट्रेलियाका लगानीकर्ता आकर्षित गर्नेतर्फ सहजीकरण गरिदिन नेपालका लागि अस्ट्रेलियाकी राजदूत फेलिसिटी भोल्कसँग आग्रह गरेको छ। नेपालमा हरित ऊर्जा, खनिजजन्य उद्योग, सूचना प्रविधि र कृषि प्रशोधनसँग सम्बन्धित व्यवसायहरूमा उच्च प्रतिफलको सम्भावना रहेकाले त्यस्ता क्षेत्रमा अस्ट्रेलियाका लगानीकर्ता आउने गरी सहजीकरण गर्न परिसंघले आग्रह गरेको हो। कार्यक्रममा परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले नेपालमा उत्पादन वृद्धिका लागि लगानी अभाव भएको भन्दै त्यसका लागि विदेशी लगानी आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपालमा स्वास्थ्य र शिक्षामा लगानीका अवसरहरू छन्, उहाँले भन्नुभयो। उहाँले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्धलाई झनै बलियो बनाउनका लागि संस्थागत रूपमा व्यावसायिक क्षेत्रहरूको पहिचान र पहलमा ध्यान दिनुपर्ने औँल्याउनुभयो।
चालु आर्थिक वर्षको चैत मसान्तसम्म 225 उद्योग दर्ता भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 169 स्वदेशी तथा विदेशी उद्योग दर्ता भएका थिए। हालसम्म 8687 उद्योग दर्ता भएको उद्योग विभागले जनाएको छ। आप 2078-79 को 9 महिनाको अवधिमा 67 ठूला, 82 मझौला र 83 साना उद्योग दर्ता भएका हुन्। गत आपको सोही अवधिमा 33 ठूला, 40 मझौला र 96 साना उद्योग दर्ता भएका थिए। विभागका अनुसार हालसम्म 1281 ठूला, 1991 मझौला र 5415 साना उद्योग दर्ता भएका विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभयो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल र नेपालका लागि जापानी राजदूत किकुता युताकाबीच भेटवार्ता भएको छ। मन्त्रालयमा भएको भेटवार्ताका क्रममा राजदूत किकुताले मन्त्री भुसाललाई जापानमा अप्रेल 23 र 24 तारिकमा भएको एसिया प्यासिफिक जल सम्मेलनमा भिडियो सन्देश मार्फत सहभागिता जनाएकोमा धन्यवाद ज्ञापन गर्नुभयो।
त्यस्तै किकुताले कुलेखानी जलविद्युत जस्ता आयोजनामा जापानको सहयोग रहेको स्मरण गर्दै नेपालको ऊर्जा क्षेत्र विकासका लागि थप सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपालको दिगो विकास तथा आर्थिक वृद्धि स्तरोन्नतिका लागि जापानले आफ्नो नीतिमा पुनर्विचार गरेको उहाँको भनाइ थियो।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण।
अमेरिकी सरकारको सेतो पन्जाबारे चर्चा गर्दै धेरैजसोले सर्वप्रथम अमेरिकी राष्ट्रिय प्रजातन्त्र कोष NED लाई सम्झने गर्दछन्। तर त्यो सेतो पन्जा वास्तवमा कति मैला देखिन्छ? चीनको परराष्ट्र मन्त्रालयको वेबसाइटले हाल सार्वजनिक गरेको एक तथ्याङ्कबाट त्यसको साँचो स्वरूपलाई खुलाएको छ। विश्वका विभिन्न स्थानमा पृथकतावादी डामाडोल अवस्था, रंग क्रान्ति, राजनीतिक सङ्कट, अनेकन झुट र नक्कली भनाई तथा मूल्य धारणाको प्रसार लगायतका अधिकांश कुकर्म पछाडिको कालो हातको हैसियतले NED को आपराधिक गतिविधिको संख्या र त्यसको खराब स्वरूप मानिसबाट कल्पना गर्न पनि सकिँदैन। NED सन् 1983मा स्थापना गरिएको हो। खुला रूपमा त्यो कोष अरू देशको प्रजातन्त्रतर्फ सहायता र समर्थन दिने गैर सरकारी संगठन हो, तर वास्तवमा त्यसले प्रजातन्त्रको नाउँमा प्रजातन्त्र विपरीत कारवाही चलाउने गर्दछ। धेरै वर्ष यता त्यस कोषले व्हाइट हाउस र अमेरिकी कंग्रेसको पुँजी समर्थन पाएर पुँजी सहायताको तरिका मार्फत विश्वका अधिकांश गैर सरकारी संगठनको नियन्त्रण र व्यवस्थापन गर्दै आएको छ। यसै सिलसिलामा त्यस कोषले सम्बद्ध मुलुक र क्षेत्रतर्फ अमेरिकी मूल्य धारणाको प्रसार प्रचार गर्नुका साथै ध्वस्त पार्न र पृथकतावादी गतिविधि मचाउन खोजेको छ। त्यो कोष क्रमशः अमेरिकी सरकारको अग्रपंक्ति सेतो पन्जा र प्रजातान्त्रिक क्रस सेना मध्येको एक मुख्य शक्ति बनिसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध प्रजातान्त्रिकरण हुने क्रममा NED का ती बदमास कुकर्मको पुरै विश्वले निकै घृणा र आलोचना गरेको छ। अमेरिकी सरकारको कालो हातमा लगाइने त्यस सेतो पन्जाले अन्त्यमा साँचो प्रजातन्त्रलाई फोहोर बनाउनेछ।
यसका साथै सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।